सायद शिक्षाध्यक्षले अथवा उपकुलपतिले भनिसक्नुभयो, कर्णाली अञ्चलका, कर्णाली प्रदेशका बाहेक सुदूरपश्चिमका समेत जिल्लाहरू मिलाएर 13वटा जिल्लाले यहाँबाट स्वास्थ्य सुविधा लिएका छन् र यसको ठुलो अर्थ छ, ठुलो महत्त्व छ। यहाँका जनताका लागि स्वास्थ्य सुविधा वास्तवमै एउटा सपनाको कुरा थियो। स्वास्थ्य सुविधा एउटा परिकल्पनाको कुरा थियो। यहाँका जनताका लागि असम्भव लाग्ने कुरा थियो, एउटा पुरा नहुने खालको लाग्थ्यो त्यो। तर आज सपना साकार भएको छ। आज यहाँका जनताले स्वास्थ्य उपचार सजिलोसँग आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य उपचार प्राप्त गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङतर्फको एक र पब्लिक हेल्थतर्फको एक मात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडिजिपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थिएँ। आज मलाई अत्यन्त खुसी लागेको छ, त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो लट, पहिलो ब्याच दीक्षित हुने मौका पाएको छ। पहिलो दीक्षान्त समारोह आयोजना गर्न हामी सफल भएका छौँ। यो ठुलो उपलब्धि हो। यसको परिकल्पना जतिखेर गरिँदै थियो, यसको स्थापना जतिखेर गरिँदै थियो र यसलाई कक्षाहरू, विषयहरू नयाँ नयाँ थपेर माथिल्लो स्तरमा उठाउने प्रयासहरू जुन हुँदै थिए, त्यति बेला धेरै ठुला चुनौतीहरू लाग्थे। अब मलाई चुनौतीहरू घटेको महसुस हुन्छ। हामीले यत्रो भवन निर्माण गरेर आज यसको उद्घाटन पनि गरिसकेका छौँ। अब यसले हामीलाई अध्ययन अध्यापनमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा र सेवा दुवै उपलब्ध गराउने कुरामा यस्ता कुराहरूबाट हामीलाई ठुलो सकारात्मक बल पुग्नेछ। यस सम्बन्धमा चर्चा विदेशमा पनि हुने गरेको छ। अस्ति संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा जाँदा मैले त्यहाँ कोलम्बिया युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटी यी विश्वविद्यालयहरूमा सम्बोधन गर्ने मौका पाएँ र त्यहाँ मैले पाएँ यहाँका उपकुलपति रजिस्ट्रारहरू समेत त्यहाँ जानुभएको थियो र मैले 28 सेप्टेम्बरको दिन प्रोफेसर डाक्टर क्रिस्टिन म्याक्सिलिङ्गरलाई त्यहीँ भेटेको थिएँ।